चर्चा आएको छ गृहमन्त्रीले पठाएको एउटा कर्मचारीले बदमासी गरेका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने चर्चाको विषय आएको छ। कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईहरुलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो, मुद्दा मात्र चलाएन, सस्पेन्स नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व र एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधुमरा सेनले। त्यतिखेर कसैले राजीनामा दिएको छ? यो पनि गृह मन्त्रालयको गत साल मात्र हेर्दाखेरि गृह मन्त्रालयका मात्र 511 जना कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ। 511 जना। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईहरुलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईहरु सोध्नुहुन्छ भने रुद्र तामाङ। को थियो गृहमन्त्री? कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन र सबै जजसलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ।